ल है साथीहरू, आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि इकोनोमिकको सबै वान मार्क गोटाको क्वेसनहरू सल्भ गरेर मैले लिएर आएको छु। कुन कुन आउँछ अनि मेन फोकस गरेर लिएर आएको छु। अपर्च्युनिटी कस्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि, यदि हामीसँग 100 रुपियाँ पैसा छ अनि हामीलाई चटपटे पनि पानीपुरी पनि खान मन लागेको छ भने अब हामी त एउटा मात्रै किन्न सक्छौँ, तर जुन चाहिँ किन्दिनौँ त्यसको भ्यालु चाहिँ अनि हो, त्यसलाई चाहिँ के भन्छ? Opportunity cost. The opportunity cost is the next best things which you gave up while making a choice. Choice गर्दाखेरि जुनको भ्यालु चाहिँ तिमीले गेभ अप गर्छौ, त्यो नै अपर्च्युनिटी कस्ट हो। अब सुरुमा हामी हेरौँ, इकोनोमिकको सुरुमादेखि आउने क्वेसनहरू के के आउन सक्छ है भनेर मैले सबै नोट बनाएको छु। च्याप्टर वानमा छ, what is production possibility curve? Production possibility curve भनेको चाहिँ के हो भन्दाखेरि, प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको चाहिँ दुईटा वस्तु उत्पादन गर्ने अनि त्यस पछाडि फुल युटिलाइजेसन अफ रिसोर्सेस अनि टेक्नोलोजी चाहिँ सेम राखेर। Production possibility curve is the graphical representation of any two goods that an economy can produce with the full utilization of all the resources and technology होइन, एन्ड स्टेट अफ टेक्नोलोजी। अथवा यो भन्न आएन भने चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि, production possibility curve is the graphical representation of scarcity, choice and allocation of resources. अनि अब चोइस के हो भनेर आयो भने के भन्ने भन्दाखेरि, choice is the process of selection from the available limited resources. भएको सामानहरूबाट सेलेक्सन गर्नु नै चोइस हो, त्यही हो नि त। अब स्कारसिटी भनेको हेरौँ है त। स्कारसिटी भनेको के हो भन्दाखेरि, scarcity means the limited resources are available to satisfy unlimited human wants. मान्छेको चाहनाहरू चाहिँ अथाह हुन्छ तर लिमिटेड रिसोर्सेस हुन्छ, त्यो पुरा गर्न सकिँदैन, सेटिस्फाई गर्न सकिँदैन हो, त्यो अवस्थालाई स्कारसिटी भनिन्छ। अब अर्को एलोकेसन अफ रिसोर्सेस भनेको चाहिँ के हो भन्दाखेरि, एलोकेसन अफ रिसोर्सेस भनेको चाहिँ हामीहरू सामानहरू अथवा के अरे रिसोर्सेसहरू लिमिटेड हुन्छ होइन, अनि त्यस पछाडि त्यही लिमिटेड सामानहरूबाट चाहिँ मान्छेलाई जुन सामान बनाउँदा चाहिँ अथवा जुन गुड्स एन्ड सर्भिसबाट चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन मिल्छ हो, त्यो वस्तु उत्पादन गर्ने प्रक्रियालाई चाहिँ एलोकेसन अफ रिसोर्सेस भनिन्छ। डिभिजन अफ लेबर। अब डिभिजन अफ लेबर भनेको चाहिँ के हो भन्दाखेरि, कुनै पनि डिभिजन अफ लेबर भनेको कुनै पनि काम गर्नु पर्दाखेरि हो, त्यो कामलाई चाहिँ विभिन्न ठाउँमा भागबन्डा गरेर गर्ने, त्यसलाई चाहिँ डिभिजन अफ लेबर भनिन्छ। कस्तो हो भन्दाखेरि, जस्तै कि हामीले कार बनाउनु पर्यो भने कसैले इन्जिन बनाउँछ, कसैले त्यसको विल्स बनाउँछ, कसैले त्यसको अर्को एउटा पार्ट बनाउँछ, विभिन्न पार्ट बनाउँछ हो, त्यसलाई त्यो प्रक्रियालाई चाहिँ डिभिजन अफ लेबर भनिन्छ। अब यसलाई के लेख्ने भन्दाखेरि, division of labour means the breaking down the production process into small tasks and each worker specialize in one task to increase efficiency. अब के हुन्छ भन्दाखेरि, जो मान्छे जुन काममा दक्ष छ त्यसलाई त्यसैमा लगायो भने इफिसियन्सी त बढ्ने नै भयो हो, यति हो है त। अब डिभिजनको टाइप छ। अब डिभिजनको टाइप चाहिँ के के छ भन्दाखेरि, डिभिजन अफ लेबरको simple division of labour, the division of labour according to the occupation like farmer or doctor. Simple division of लेबरमा चाहिँ के हुन्छ भन्दाखेरि, यो चाहिँ अकुपेसनको आधारमा हुन्छ, जस्तै कि फार्मर, डक्टर, टिचर, पाइलट हो, यो भयो। अब कम्प्लेक्स डिभिजन अफ लेबर भनेको चाहिँ के हो भन्दाखेरि, यदि हामीले कुनै पनि कार बनाउनु पर्ने छ, मैले अघि भनिहालेँ, त्यसमा कसैले यसको पार्ट बनाउँछ, कसैले यसको इन्जिन बनाउँछ, कसैले यसको विल्स बनाउँछ भन्ने त्यसरी नै काम डिभाइड गर्नुलाई चाहिँ कम्प्लेक्स डिभिजन अफ लेबर भनिन्छ। जस्तै कि the division of labour in which a whole work is divided into the different step or the process is called complex division of labour. अब geographical division of labour. Geographical division of labour भनेको के हो भन्दाखेरि, the division of labour based on the religion, specialization based on the production of the particular commodity like yak cheese. यो भनेको चाहिँ कस्तो भन्दाखेरि, भूगोलको हिसाबमा चाहिँ कुनै काम डिभाइड गरिन्छ भने चाहिँ त्यसलाई जोग्राफिकल डिभिजन अफ लेबर भनिन्छ। जस्तै कि हिमालको मान्छेहरूले चाहिँ याकको घिउ बनाउँछ भने मधेसकोले त अवश्य बनाउँदैन हो। जुन ठाउँमा जुन काम प्रसिद्ध छ त्यो काम गर्ने अवस्थालाई चाहिँ के भनिन्छ भन्दाखेरि जोग्राफिकल डिभिजन अफ लेबर। अब advantage of division of labour, right person at right place. अब डिभिजन अफ लेबर भएपछि चाहिँ के हुन्छ भन्दाखेरि, एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि, अब डिभिजन अफ लेबर गरेपछि के हुन्छ त भन्दाखेरि जो मान्छेलाई जे काम आउँछ, त्यो मान्छे चाहिँ त्यही काम गर्न पायो। Right person at the right place। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि इम्प्रुभमेन्ट इन स्किल। अब जो मान्छेलाई जे आउँछ, त्यही गरिसकेपछि उसको दिन प्रतिदिन त्यही काम गर्छ, उसको स्किल पनि बढ्ने भयो। अब इन्क्रिज अन प्रोडक्टिभिटी। अब प्रोडक्टिभिटी, उसले अब मन लाएर गर्छ। अब आफूले पाएको काम भयो भने त उसले मजाले गर्ने नै भयो। अब सेभ इन टाइम। उसले अब के अरे, आफूले काम, आफ्नो काम उसले भने जस्तो पाएपछि उसले काम पनि छिटो गर्ने भयो हो। त्यही भएर सेभ इन टाइम। अब क्वालिटी प्रोडक्ट। उसले मन लाएर गरेपछि अनि सबैजना यो के अरे, आफ्नो क्षेत्रको व्यक्तिहरूले आफ्नो काम मजाले गरेपछि त क्वालिटी प्रोडक्ट त आउने नै भयो। अब यसको डिसएडभान्टेज चाहिँ के हो भन्दाखेरि मोनोटोनी अफ वर्क। अब एउटै काम गर्दा गर्दा मान्छेलाई दिक्क लाग्छ अनि गर्न मन लाग्दैन। अनि त्यसो हो, त्यो हो एउटा बेफाइदा। ल्याक अफ रेस्पोन्सिबिलिटी। अब धेरैजनाले मान्छेले एउटै काम गरेपछि त्यसमा के अरे, रेस्पोन्सिबिलिटी कम भइहाल्छ। रिस्क अफ अनइम्प्लोइमेन्ट। सबैले आफ्नो काम तोकेर गरेपछि के हुन्छ भन्दाखेरि जागिर नपाउने हुन्छ। अब इन्क्रिज अन डिपेन्डेन्सी। के हुन्छ भन्दाखेरि एउटा कार बनाउनु पर्दाखेरि अब इन्जिनको व्यक्ति आएन भने, इन्जिन बनाउने व्यक्ति आएन भने त्यो कार पुरै प्रोडक्सन नै रोकिन्छ। लस अफ इफिसियन्सी। अब डिपेन्डेन्सी बढिसकेपछि इफिसियन्सी पनि घट्ने नै भइहाल्यो। अब अर्को हेरौँ। ल, अब चाहिँ पालो छ इकोनोमिक सिस्टम भनेको के हो भनेर आयो भने के लेख्ने? Economic system is the system of production, resources allocation and the distribution of goods and services within a society or a given geographical area। Economic system भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि वस्तुको उत्पादन गर्ने, भएको सामानहरूलाई व्यवस्थित तरिकाले उत्पादन गरेर डिस्ट्रिब्युट गर्ने सोसाइटी अथवा जोग्राफिकल कुनै पनि दिएको निश्चित क्षेत्रमा। अब इकोनोमिक सिस्टमको टाइपहरू छ। इकोनोमिक सिस्टममा market economic system, social economic system र मिक्स्ड इकोनोमिक सिस्टम छ। अब मार्केट इकोनोमिक सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि an essential where decision about the production and the consumption are guided mainly by the supply and demand and the price in the market। यो भनेको के हो भन्दाखेरि मार्केट इकोनोमिक सिस्टममा चाहिँ के अरे, कुनै पनि वस्तुको पैसा चाहिँ कसरी निर्धारित हुन्छ भन्दाखेरि सप्लाई र डिमान्डको के अरे, कतिको छ त, सप्लाई कतिको छ, डिमान्ड कतिको छ, त्यो हेरेर कुनै पनि इन्डिभिजुअलले गर्ने कुरा हो यो मार्केट इकोनोमिक सिस्टममा चाहिँ। अनि त्यस पछाडि अब सोसल इकोनोमिक सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ गभर्मेन्टले गर्ने हो। जस्तै कि an economic system where the government are own major resources but allow market force to guide the production and trade, त्यही भनेको छ। मिक्स इकोनोमिक भनेको चाहिँ यो दुइटाको, यो र यसको combination। Mix economic system is a economy where both government and private business share control over the production and trade। यहाँनिर चाहिँ प्राइभेट बिजनेस र गभर्मेन्टले चाहिँ दुइटैले नै कन्ट्रोल गरेको हुन्छ प्रोडक्सन अफ ट्रेडमा। अब त्यस पछाडि अर्को क्वेसनतिर जाउँ। अब छ क्यापिटल मार्केट। अब क्यापिटल मार्केट भनेको के भन्दाखेरि a market where short term money are bought or lent। यहाँनिर चाहिँ सर्ट टर्मको लागि पैसा लिने दिने कारोबार हुन्छ मनी मार्केटमा, क्यापिटल मार्केटमा सर्ट टर्मको लागि। अब मोनिटरी पोलिसी भनेको के भन्दाखेरि monetary policy is the policy of the central bank to control the money supply। मनीमा इन्फ्लासन डिफ्लासन हुने कन्ट्रोल चाहिँ कसले गर्छ भन्दाखेरि सेन्ट्रल ब्याङ्कले। कुन नियम लगाएर भन्दाखेरि मोनिटरी पोलिसी लगाएर। अब ट्याक्स भनेको के हो भन्दाखेरि tax is a compulsory payment made by the people to the government। Tax भनेको चाहिँ के भन्दाखेरि अनिवार्य जनताले सरकारलाई तिर्नुपर्ने पैसा, जसलाई राजस्व भनिन्छ, ट्याक्स, होइन? अब ट्याक्सको पनि टाइप हुन्छ। प्रोग्रेसिभ ट्याक्स। प्रोग्रेसिभ ट्याक्स भनेको के भन्दाखेरि progressive tax is the tax where the rate increase with income। यदि 10,000को मान्छेले 5% तिर्नुपर्छ भने 15,000कोले 10% तिर्नुपर्छ र 20 पर्सेन्टकोले, 20,000कोले 15% तिर्नुपर्छ हो। यसरी बढ्ने। अब रिग्रेसिभ ट्याक्स भनेको चाहिँ के भन्दाखेरि ठ्याक्कै यसको उल्टो। यदि 20,000 कमाउँछ भने 5%, यदि 15,000 कमाउँछ भने 10% हो त्यसरी। अनि त्यस पछाडि जस्तै कि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि regressive tax is a tax where the burden falls more on the low income people। अब प्रोपोर्सनल ट्याक्स भनेको के हो भन्दाखेरि proportional tax is a tax where the same rate for all income level।
सबैको लागि 5,000 कमाउनेलाई नि 5%, 10,000 कमाउनेलाई 5%, 1 लाख कमाउनेलाई नि 5%, 1 करोड कमाउनेलाई नि 5% हो। अनि त्यस पछाडि अब source of government revenue, सरकारको पैसा चाहिँ कहाँबाट आउँछ भनेर यदि क्वेसन सोध्दा, "What is government revenue?" भन्यो भने के भन्ने? Government revenue is the income earned by the government from the different source to run the country and provide public services भन्ने है त। अब अर्कोतिर हो, अब हेरौँ है त। यो गभर्मेन्ट फाइनेन्स हेर्नुभन्दा अगाडि तपाईँहरू भिडियो पनि हेर्नुहुन्छ तर फलो नै गर्नुहुन्न। फलो गर्नु भएन भने चाहिँ तपाईँको फिडमा मेरो पहिलो भिडियो अथवा भिडियो सुरुमा आउँदैन है, तपाईँहरूलाई ढिलो हुनसक्छ। अनि त्यस पछाडि यहाँ यतापट्टि रहेको यो बटनमा फलो गर्नुहोस् होला, यो रातो टिक लगाउनु होला है। अब गभर्मेन्ट फाइनेन्स, गभर्मेन्ट फाइनेन्स भनेको चाहिँ के हो भन्दाखेरि, government finance is the study of how the government collect income and spend money expenditure to run the country and provide service for the people. Government finance भनेको चाहिँ के हो भन्दाखेरि सरकारले कति पैसा खर्च गर्यो, कति आम्दानी गर्यो भन्ने कुरा, यसको हिसाब किताब राख्ने र देशमा चाहिएको सेवा सुविधाहरू जनतालाई पुर्याउने रेकर्ड राख्ने चाहिँ कसले गर्छ? गभर्मेन्ट फाइनेन्सले गर्छ। अब गभर्मेन्ट एक्सपेन्डिचर भनेको के भन्दाखेरि, government expenditure is the spending of government money on the good services and developing project to run the country and meet citizen needs. सरकारको खर्च भनेको के भन्दाखेरि सरकारले गर्ने खर्च, जस्तै कि मनी गर्ने खर्च केमा भन्दाखेरि गुड्स र सर्भिसमा अनि डेभलपिङ प्रोजेक्टमा। किन भन्दाखेरि टु रन the country अनि टु मिट the सिटिजनलाई, सिटिजन निड्स, जनताको आवश्यकताहरू परिपूर्ति गर्नको लागि गरिने खर्चहरू चाहिँ गभर्मेन्टको खर्च भनेर बुझ्दा भयो। अब गुड ट्याक्स सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि, गुड ट्याक्स सिस्टम भनेको चाहिँ के भन्दाखेरि राम्रो ट्याक्स प्रणाली होइन, ट्याक्सलाई के भनिन्छ? कर प्रणाली होइन। अब गुड ट्याक्स सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि, a good tax system means a system that follow proper rules to make taxation fair, simple and effective for both government and people. अब यो ट्याक्स त को को बिच हुन्छ भन्दाखेरि गभर्मेन्ट र जनता बिच, किनकि जनताले तिर्ने कम्पलसरी पेमेन्ट भनेकै ट्याक्स हो होइन। यो चाहिँ कस्तो हुनुपर्छ? फेयर, सिम्पल र इफेक्टिभ हुनुपर्छ। अब त्यस पछाडि हेरौँ, गभर्मेन्ट रेभिन्यू त अघि उता पनि हेरिएको छ, फेरि हेर्दा पनि हुन्छ। गभर्मेन्ट रेभिन्यू भन्ने के भन्दाखेरि, government revenue is the income of the government of Nepal used to run country and carry out the developing activities. यो भइहाल्यो। अब सेभिङ डिपोजिट, सेभिङ डिपोजिट भनेको के भन्दाखेरि दुईवटा खाता हुन्छन्, त्यो मध्ये एउटा सेभिङ, अर्को करेन्ट भनेर बुझ्दा भयो। सेभिङ भनेको चाहिँ कस्तो भन्दाखेरि पैसा राख्ने ब्याङ्कमा अनि त्यसबाट इन्ट्रेस्ट कमाउने, त्यसलाई सेभिङ खाता भनिन्छ। अनि अब करेन्ट डिपोजिट भनेको के हो भन्दाखेरि यो चाहिँ बिजनेस ओनरहरूले चलाउँछ, जसमा चाहिँ इन्ट्रेस्ट पाइँदैन, आज राखौँ भरे एकछिनमा निकालिहाल्ने खालको हो। यस्तोलाई चाहिँ करेन्ट डिपोजिट भनिन्छ है त। ह्युमन रिसोर्सेस, ह्युमन रिसोर्सेस भनेको चाहिँ के हो भन्दाखेरि जो मानिससँग के अरे knowledge, skill, efficiency, physical and mental capacity हुन्छ अनि हो त्यो प्रयोग गरेर देशलाई योगदान, जसले चाहिँ देशमा कन्ट्रिब्युट गर्छ, त्यसलाई चाहिँ ह्युमन रिसोर्सेस भनिन्छ। धेरै जनसङ्ख्या भएर मात्रै ह्युमन रिसोर्सेस भनिँदैन। जस्तै कि इन्डियामा त्यत्रो के अरे विश्वकै सबैभन्दा ठुलो जनसङ्ख्या छ, तर त्यहाँनिर ह्युमन रिसोर्सेस धेरै छ भन्न मिल्दैन होइन। अनि त्यस पछाडि जसले चाहिँ देशको लागि कन्ट्रिब्युट गर्छ हो, त्यसलाई चाहिँ ह्युमन रिसोर्सेस भनिन्छ। यो भइहाल्यो होइन। अब वर्ल्ड ट्रेड अर्गनाइजेसन, यसको अलिकति जान्नुपर्ने कुरा भनेको यो कहिले इस्टाब्लिस भयो, जस्तै कि जनवरी 1995मा। यसको हेड क्वार्टर कहाँ छ? स्विजरल्यान्डमा छ। अनि नेपाल यसमा कहिले जोइन भयो भन्दाखेरि April 2003 April 23, 2004मा। यो कति हो मेम्बर हो? 147th member हो होइन। अब South Asian Free Trade Area, SAFTA, यो कहिले इस्टाब्लिस भयो? 1985। कति छ हजुर? 1985, 1985, 1985। Nepal चाहिँ यसको मेम्बर कहिले भयो भन्दाखेरि 2001, 2006मा होइन। अब रेमिटेन्स, रेमिटेन्स भनेको चाहिँ के हो भन्दाखेरि यो त अगाडि पनि पढेको थियौँ हामीले। रेमिटेन्स भनेको चाहिँ के भन्दाखेरि money sent by people to their home country from the foreign employment होइन, विदेशबाट पठाइएको हाम्रो देशमा पैसालाई नै रेमिटेन्स भन्यो। अब डेभलपिङ प्लान नेपालमा कहिले सुरु भयो भन्दाखेरि 1949देखि। यो क्वेसन सोध्छ है। अब कन्सेप्ट अफ प्लानिङ होइन, प्लानिङ भनेको चाहिँ के भन्दाखेरि a plan is a set of things or activities To operate a systematic order to achieve define target or objective. Planning भनेको चाहिँ म यति वर्षमा अथवा 6 महिनाभित्रमा यो एचिभ गर्छु भनेर बनाइएको के अरे के हो भन्दाखेरि टार्गेटलाई नै प्लान भनिन्छ, प्लान अथवा प्लानिङ भनिन्छ। अनि त्यस पछाडि अर्को एउटा क्वेसन सोध्छ लास्टै धेरै, यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ है। What is the goal sustainable development that is not directly relevant of Nepal? 17वटा प्लानहरू के अरे सस्टेनेबल डेभलपमेन्टको बुँदाहरू छन्, त्यो मध्ये यो लाइफ बिलो वाटर भनेको चाहिँ नेपालसँग के अरे केही पनि यसको लेनदेन छैन। जस्तै कि यो चाहिँ समुद्रहरूको कुराहरू छ यहाँनिर हो। यो यदि लाइफ बिलो वाटर भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है। यो चाहिँ क्वेसन आउन सक्छ है, फिक्स्ड जस्तै नै हो। अब हेरौँ, अब सस्टेनेबल डेभलपमेन्ट यहाँ के छ भन्दाखेरि Sustainable Development Goals are collection of 17, होइन, inter related global goals which are design to achieve a better and more sustainable future to all, होइन। त्यो 17वटा बुँदाहरूमा चाहिँ के छ भन्दाखेरि संसारलाई कस्तो बनाउने, जस्तै कि राम्रो वातावरण बनाउने, स्वास्थ्यहरूका कुराहरू लिएर अनेक अथाह कुराहरू छन्। अनि त्यस पछाडि यहाँनिर चाहिँ कतिवटा के अरे सस्टेनेबल डेभलपमेन्ट बुँदाहरू छन् भन्दाखेरि 17वटा सस्टेनेबल डेभलपमेन्ट गोलहरू छन्। अनि यसको टार्गेट भनेको 169वटा टार्गेट छन्। यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट छ है। अनि त्यस पछाडि अब डिफिनेसन अफ यो स्ट्याटिस्टिक, प्लुरल डिफिनेसन र सिङ्गल डिफिनेसन अफ स्ट्याटिस्टिक सोध्छ कहिलेकाहीँ, होइन। अब स्ट्याटिस्टिकको के अरे प्लुरल डिफिनेसन चाहिँ के हो भन्दाखेरि statistic is related to the classify fact repeating the condition of people in a given state. कसरी, कति सजिलो। Statistic is related to the collect classified fact repeating the condition of people in a given state, त्यति त भन्ने। सिङ्गुलर डिफिनेसन त कति सजिलो छ, Statistic is the science of average भन्दा भइहाल्यो। अब प्राइमेरी डाटा र सेकेन्डरी डाटा, जम्मा दुईवटा डाटा हुन्छन्, होइन। त्यो मध्येको अब त्यस पछाडि प्राइमेरी डाटा भनेको चाहिँ के हो भन्दाखेरि प्राइमेरी डाटा भनेको चाहिँ कुनै फिल्डमा गएर इन्भेस्टिगेट गरेर निकालेको data. When the data are collect from the first time by the investigator is called primary data, होइन, फिल्डमै गएर कलेक्ट गरेको डाटा। सेकेन्डरी डाटा भनेको चाहिँ कसैले बनाइसकेको तथ्याङ्क, आर्टिकल्सहरूबाट लिएको डाटालाई चाहिँ सेकेन्डरी डाटा भनिन्छ। प्राइमेरी डाटाबाटै लिएको डाटाहरूलाई पनि सेकेन्डरी डाटा भनिन्छ भन्दा नि भयो। The data which are collected by the someone for their own purpose but use by the someone other people or organization are called secondary data भयो, होइन। हो। अनि अब त्यस पछाडि यहाँनिर यो स्ट्याटिस्टिकै क्वेसनहरू आउँदाखेरि लिमिटेसन कहिलेकाहीँ सोधिन्छ, होइन। लिमिटेसन चाहिँ के के हो भन्दाखेरि statistic do not study individual, अनि statistic is only a means। यसले एउटा डाटा त रिड गर्दैन, यसले त धेरै डाटाहरू गर्ने हो, त्यही पनि यो भनेको एउटा मिन्स मात्रै हो, यसले एक्ज्याक्ट निकाल्छ भन्ने पनि होइन है। अब इम्पोर्टेन्ट अफ स्ट्याटिस्टिक, यो चाहिँ सजिलो छ। स्ट्याटिस्टिकको महत्त्व के छ भन्दाखेरि statistic in economic, statistic in business and management, statistic in planning, statistic in social science, कति सजिलो छ। र अब हेरौँ है त, कहिलेकाहीँ चाहिँ के सोधिन्छ भन्दाखेरि सेकेन्डरी डाटा भन्दा प्राइमेरी डाटा चाहिँ किन राम्रो छ अथवा किन ठिक छ भन्छ, होइन। अब त्यसको लागि के लेख्ने भन्दाखेरि किन भन्दाखेरि प्राइमेरी डाटा चाहिँ डाइरेक्ट सोर्सबाट कलेक्ट गरिन्छ, सेकेन्डरी डाटा चाहिँ अलरेडी युज भएको हुन्छ। अनि यो के अरे रियल हुन्छ भन्ने पनि होइन, होइन, युज बाई चोइस, चोइसले गर्दा गरेको। अब सेकेन्डरी डाटा चाहिँ more economical than the primary data भनेको छ, होइन। किन के अरे सस्तो पर्छ हर्छ भन्ने कुरै हो, इकोनोमिकल भनेपछि त्यही कुरा आउँछ। Secondary data is more economical because if it is already collected and save time, money and effort compare to collecting primary data है। कति सजिलो छ त। अब यहाँ अलिक अझै छ, What is data? Data भनेर भन्नु भने के भन्यो भन्दाखेरि data means the simple fact or the number we collect to learn something. Data भनेको चाहिँ यस्तो फ्याक्ट्स हो, नम्बर्स हो, जुन चाहिँ हामीले केही सिक्नको लागि कलेक्ट गरेको हुन्छ। अब problem of collecting primary data, primary data collect गर्दा के के समस्या आउँछ भन्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ, कस्टली हुन्छ, हो त्यही कुरा हो, होइन। अनि त्यस पछाडि अब प्रब्लम यो सेकेन्डरी डाटा गर्दा चाहिँ के हुन्छ भन्दाखेरि फेक डाटाहरू आउने हुन्छ, होइन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि सेकेन्डरी डाटा भनेको अनि त्यस पछाडि high chance of fake data त भइहाल्यो, होइन। त्यस पछाडि अब जुन पायो त्यो वेबसाइटमा गएर अथवा कलेक्ट आर्टिकल गर्दाखेरि ह्याक हुने चान्स हुन्छ, हो त्यही कुराहरू लेख्ने। अब बेरोजगारी भनेको के हो भन्दाखेरि unemployment is the situation where people are willing to work at the existing wage rate but unable to find job. यो अगाडि पनि पढेको छ हामीले। अब ओपन अनइम्प्लोइमेन्ट भनेको चाहिँ खुला बेरोजगारी, केही काम नभएको, होइन। अन्डर इम्प्लोइमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि उसले काम चाहिँ उसले चाहिँ उस क्यापेबल चाहिँ धेरै गर्न सक्छ, तर उसले चाहिँ कम लेस गरिरहेको हुन्छ। जस्तो कि situation in which employed people are working but less than they are really capable, capable भन्दा कम काम गरिरहेको हुन्छ।
अब चाहिँ त्यस पछाडि साथीहरू, अब रहेको छ फ्री ट्रेड। अब फ्री ट्रेड भनेको के हो भन्दाखेरि it is a trade without government restriction। यदि सरकारले कुनै पनि के अरे व्यापार गर्नको लागि बाधा पुर्याउँदैन भने त्यसलाई फ्री ट्रेड भनिन्छ। अब यो क्वेसन चाहिँ बढी सोधिरहेको छ है। यो चाहिँ क्वेसनलाई ध्यान दिनुपर्छ है। How many Sustainable Development Goals and target of SDG are there? यहाँनिर 17वटा छ अनि 169वटा टार्गेट छ। एसडिजी भनेको सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ 17वटा अनि त्यस पछाडि 169वटा चाहिँ टार्गेट छ है। अनि अब त्यस पछाडि यो क्वेसन पनि सोधिरहेको छ है। यो लङमा पनि सोध्छ, तर यसलाई मैले सर्टमा लेखिदिएको छु। किन भन्दाखेरि यसको प्रोसेस के हुन्छ भनेर के अरे कहिलेकाहीँ सर्टमा, के अरे भेरी सर्टमा पनि सोध्छ, यो छवटा लेख भनी भन्छ। कहिलेकाहीँ यो लङमा पनि 5 मार्कमा पनि सोध्छ है यो। अब process of plan formation in Nepal। अब प्लान फर्मेसन के के हुन्छ त, कसरी हुन्छ नेपालमा भन्दाखेरि सुरुमा त के गर्ने भनेर के अरे स्टडी अफ एक्जिस्टिङ सिचुएसनको बारेमा पढ्छ। त्यो पछाडि अब्जेक्टिभ निकाल्छ, उद्देश्य निकाल्छ। त्यो पछाडि प्लानको टार्गेट राख्छ। अनि मोबिलाइजेसन अफ रिसोर्सेस, अनि अब रिसोर्सेसहरू युटिलाइज गर्न थाल्छ। अनि प्रोपर डेभलपमेन्ट पोलिसी बनाउँछ, के कस्ता नियमहरू बस्ने भनेर पोलिसी बनाउँछ। अनि त्यस पछाडि इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन गर्छ होइन, काम गर्छ अनि लास्टमा इभ्यालुएसन गर्छ। अब यो क्वेसन पनि सोधिरहेको छ है फेरि। कन्सेप्ट अफ प्लानिङ। अब प्लानिङ भनेको के भन्दाखेरि कुनै पनि यदि तपाईँले एक वर्षमा म चाहिँ अब सक्सेस हुन्छु है भनेर के अरे कुनै कपीमाहरूमा अथवा एउटा एक्टिभिटिज तरिकाले यस्तो गर्छु है भनेर के अरे अर्डर बनाउनु भयो भने त्यसलाई नै प्लानिङ भनिन्छ। A plan is a set of things to operate in a systematic order to achieve defined target or objective होइन। अनि त्यस पछाडि अब नोट चाहिँ अरू यो कुरा चाहिँ जान्नुपर्ने, कहिलेदेखि नेपालमा डेभलपिङ प्लान सुरु भयो भन्नु भने चाहिँ 1949, 1949। कति सजिलो छ है त। अब चाहिँ के छ भन्दाखेरि माइक्रो इकोनोमिकको हेरौँ। Just simple calculation, total revenue। कहिलेकाहीँ टोटल रेभेन्यू निकाल भनेर दिन्छ। यो चाहिँ सेकेन्ड नम्बरको क्वेसनमा आउँछ। यसको म ट्याक्कै क्वेसनै लिएर सल्युसन गरेर देखाइदिन्छु है त। अहिले छ टोटल रेभेन्यू भनेको के भन्दाखेरि टोटल रेभेन्यू भनेको चाहिँ के हो भन्दाखेरि हामीसँग एउटा वस्तु छ, एउटा वस्तु छ। अनि अब यो वस्तुलाई चाहिँ 5 रुपियाँ पर्छ भनेपछि यो दुइटा मल्टिप्लाई गरेर आएको भ्यालुलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि टोटल रेभेन्यू। जस्तै कि टोटल रेभेन्यूको डिफिनेसन के छ भन्दाखेरि total revenue is the total amount of money received by the firm from the sales of given quantity or output। In another word, total revenue is the sum of marginal revenue हो। मार्जिनल रेभेन्यू भनेको चाहिँ एउटा वस्तुको पैसा भयो होइन। अनि त्यस पछाडि एभरेज रेभेन्यू। अब एभरेज रेभेन्यू भनेको चाहिँ के हो भन्दाखेरि एभरेज रेभेन्यू भनेको चाहिँ टोटल रेभेन्यू बाई क्वान्टिटी अनि अथवा टोटल रेभेन्यू भनेको के हो? P into Q. अब क्यु क्यु काट्यो, प्राइस मात्रै रह्यो। एभरेज रेभेन्यूलाई प्राइस पनि भन्न सकियो होइन। मार्जिनल रेभेन्यू भनेको चाहिँ के हो भन्दाखेरि MR is equal to TRN minus TRN minus one अथवा MR is equal to change in TR by change in quantity। कस्तो भन्दाखेरि सुरुको वस्तुलाई 10 रुपियाँ, 10 रुपियाँ भयो टोटल रेभेन्यू, अर्कोमा 20 भयो रेभेन्यू भनेपछि यो दुइटाको डिफरेन्स कति हो त? 10 हो। त्यो 10 चाहिँ मार्जिनल रेभेन्यू हो है त। अब के भनेको छ भन्दाखेरि marginal revenue, the extra income a firm earn by selling one more units of good or services। एउटा बढी के अरे बेच्दाखेरि आएको पैसा चाहिँ भइहाल्यो। अब त्यस पछाडि मार्जिनल कस्ट भनेको चाहिँ के हो भन्दाखेरि यही बनाउँदा लागेको पैसा, the extra cost of a firm incur to produce one more unit of goods or services हो। यति नै छ होइन यसमा, अहिलेलाई यति जानु होइन। अब अनि के जान्नुपर्छ भन्दाखेरि मार्केट। मार्केट भनेको के हो भनेर कहिलेकाहीँ सोधिन्छ। अब के भन्ने त मार्केट भनेको के हो भन्दाखेरि market is the mechanism where buyer and seller are brought together in order to exchange goods and services directly or indirectly। यो मार्केट भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँनिर चाहिँ किन्ने मान्छे र बेच्ने मान्छे चाहिँ भेला हुन्छन्। अनि त्यहाँनिर चाहिँ यो वस्तुहरूको चाहिँ कतिमा बेच्ने, कति किन्ने भन्ने कुरो किनबेचको कारोबार हुन्छ। मार्केट भनेको त्यस्तो ठाउँ हो। अनि अब मार्केट बुझेपछि अब मार्केट पनि दुईवटा खालको हुन्छ, जस्तै कि पर्फेक्ट कम्पिटिसन र इम्पर्फेक्ट कम्पिटिसन होइन। पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ के हो भन्दाखेरि perfect competition is defined as the market structure where there are a large number of buyer and the seller with homogeneous product and selling a uniform price। यो भनेको के भन्दाखेरि यो भनेको एउटा बजार हो।
जहाँनिर चाहिँ लार्ज नम्बर अफ बायर र सेलर भेला हुन्छन्। अनि कस्तो सामान लिएर भन्दाखेरि एउटै खालको क्या, जस्तै कि एउटै सेप, साइज, अनि त्यस पछाडि एउटै क्वान्टिटीमा हो, त्यस्तो वस्तुहरू चाहिँ बेच्ने बजारलाई चाहिँ पर्फेक्ट कम्पिटिसन भनिन्छ। यो चाहिँ हाइपोथेटिकल मात्रै हो, रियल लाइफमा यो पोसिबल हुँदैन। अब imperfect competition. Imperfect competition is the market structure between perfect competition and monopoly. यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर चाहिँ होमोजेनियस वस्तुहरू हुँदैन है त। यो भनेको चाहिँ रियल लाइफमा जस्तै कि अब हामीले कुनै पनि एउटा वस्तु किन्यौँ भने त्यसको साइज, सेपहरू त बेग्लै बेग्लै हुनसक्छ नि त। हो, त्यस्तो मार्केटलाई चाहिँ यो चाहिँ पर्फेक्ट कम्पिटिसनभन्दा भिन्न हुन्छ। अनि अब त्यस पछाडि अब अर्को कुरो जानु, मोनोपोली। मोनोपोली मार्केट भनेको चाहिँ के हो भन्दाखेरि एकाधिकार बजार। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ कस्तो भन्दाखेरि रियलमा अलिकति सजिलो इक्जाम्पल बुझ्यो भने बुझिहालिन्छ। जस्तै कि नेपाल ओइल कोअपरेसन होइन, अनि यो नेपालमा के अरे यो तेल बेच्ने छ नि होइन, यो त एउटामा एउटा उसले नेपाल ओइल कोअपरेसनले मात्रै ह्यान्डल गर्छ नि त। हो, त्यसको त अब अरू त ठाउँ छैन नि त, त्यसको अल्टरनेटिभहरू छैन। हो, त्यस्तो हो क्या। जस्तै कि monopoly is the market structure in where there is a single seller, एउटा मात्रै बेच्ने व्यक्ति हुन्छ अथवा संस्था हुन्छ, of a product having no close substitute goods. Substitute good भनेको त्यो जस्तै त्यसको ठाउँमा युज गर्न मिल्ने, त्यो तरिकाले बुझ्दा भयो। अब मोनोपोलिस्टिक कम्पिटिसन भनेको चाहिँ के हो भन्दाखेरि monopolistic competition refers to the market structure in which there are many seller producing different product. यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै कि चाउचाउकै भयो, जस्तै कि यहाँनिर चाहिँ मार्केट ठुलो मार्केट हुन्छ होइन, अनि त्यस पछाडि यहाँनिर के हुन्छ भन्दाखेरि धेरै सेलरहरू हुन्छ विथ अ डिफ्रेन्ट प्रोडक्ट, विभिन्न खालको प्रोडक्टहरूसँग। अब oligopoly, it is the market structure where there are a few seller and there few seller have a large market share. जस्तै कि एरोप्लेन बनाउने कम्पनीहरू भयो भने यहाँनिर त फ्यु सेलर हुन्छ होइन, अनि त्यस पछाडि यिनीहरूले नै पुरै मार्केट ओगटेको हुन्छ यसको सेयर होइन। हो, अब अर्को हेरौँ है त। ल, अब च्याप्टर टूमा त हिसाब आउँछ, त्यो हिसाब म सल्भ गरिदिइहाल्छु होइन अहिले अर्को भिडियोमा। अनि त्यस पछाडि यो अब कस्ट भनेको के हो भनेर सोध्यो भने के हो त कस्ट भनेको? In order to produce goods and services, goods र सर्भिस प्रड्युस गर्दाखेरि a firm use raw material, र मेटेरियलहरू युज गर्छ, एन्ड फ्याक्टर अफ प्रोडक्सन भनेको land, labour, capital, organization, called inputs, त्यसलाई इनपुट्स भनिन्छ। र the expenditure incurred by this inputs is cost. यहाँबाट आएको यो फ्याक्टर्स अफ प्रोडक्सनबाट आएको खर्च नै कस्ट हो होइन। अनि त्यसरी यहाँ अनि त्यस पछाडि अब टोटल कस्ट। टोटल कस्ट भनेको के हो भन्दाखेरि total cost is the total expenses incurred by a firm in producing a given quantity. यो भनेको चाहिँ कस्तो, टोटल कस्ट भनेको चाहिँ एउटा वस्तु उत्पादन गर्दाखेरि कुल लागत लागेको खर्च नै टोटल कस्ट हो। अब एक्सप्लिसिट कस्ट। एक्सप्लिसिट कस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि explicit cost is defined as the payment made by the firm for the use of input purchase or hire from the outside or inside. जस्तै कि एउटा कम्पनी भयो, अनि कम्पनीमा अब बाहिरबाट सामानहरू ल्याएर के अरे मसिनहरू ल्याएर बनाउनु पर्यो नि त। हो, त्यो मसिनहरूको पैसा त लाग्छ। हो, त्यही खर्चलाई चाहिँ एक्सप्लिसिट कस्ट भन्छ। अब इम्प्लिसिट कस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि implicit cost is defined as the value of factors owned and used by the firm or the enterprises in its own production process. जस्तै कि आफ्नो कम्पनी भयो थुक्पा बनाउने, अनि थुक्पा बनाउने मसिन आफ्नै छ भने त हो यो मसिनमा लागेको खर्च चाहिँ इम्प्लिसिट कस्ट भयो, यसको त पैसा तिर्नु परेन, यो त तिर्नुपर्छ होइन, आफ्नैको त कसले तिर्छ होइन। अब फिक्स कस्ट। फिक्स कस्ट भनेको चाहिँ के हो भन्दाखेरि fix cost incurred the expenses incurred by the fix factor of production. Fix cost चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि 30 रुपियाँ हो भने 30 रुपियाँ हुन्छ। जस्तै कि यदि तपाईँ कोठा भाडा बस्नुभयो भने अब त्यो कोठा भाडाको 1500 हो भने तपाईँ बसे पनि 1500, नबसे पनि 1500 हो, त्यही हो फिक्स कस्ट। अब भेराएबल कस्ट। भेराएबल कस्ट भनेको चाहिँ the cost incurred, the expenses incurred by the variable factors of production. अब भेराएबल कस्ट भनेको चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले कुनै पनि अब मोमबत्ती बनाउँदै हुनुहुन्छ, मोमबत्ती बनाउँदाखेरि तपाईँले एउटा मसिन अथवा केही डिभाइस युज गर्नुभयो भने त्यो युज गर्नुभयो भने नै खर्च लाग्छ, हो त्यही हो भेराएबल कस्ट होइन। अब ल, अब यो हेरौँ है, यो सजिलो छ है फेरि। Total fix cost. Total fix cost भनेको यो total expenditure made by the fixed factor of production is called total fixed cost. Fix फ्याक्टरले, fix factor of प्रोडक्सनबाट भएको खर्च, जम्मा खर्च नै टोटल फिक्स कस्ट हो। टोटल भेराइबल कस्ट भनेको नि total expenditure made on fixed factor of production is called total variable cost, होइन? टोटल भेराइबल कस्टबाट चाहिँ भएको खर्च नै टोटल भेराइबल कस्ट हो। अब total cost. Total cost is defined as the total monetary. ल हो, हामी यहाँ पुग्यौँ, तर यो एन्सर रङ छ। कसरी भन्नुहुन्छ भने अघि तपाईँहरूले के अरे याद गर्नुभएको भएन। जस्तै कि यहाँनिर चाहिँ टोटल फिक्स कस्टमा चाहिँ के थियो भन्दाखेरि total expenditure made by the fixed factor of production भनेपछि यहाँनिर चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि total expenditure made by the total variable factors of production. यहाँनिर चाहिँ टोटल भेराइबल फ्याक्टर्स लेख्नुपर्छ, फिक्स होइन, फिक्स्ड होइन। यहाँनिर चाहिँ के लेख्नुपर्छ भन्दाखेरि total variable factors of production हो यो भन्नुपर्छ है। अब हामी कहाँ थियौँ यहाँ? टोटल कस्ट भनेको चाहिँ के हो भन्दाखेरि टोटल कस्ट भनेको चाहिँ टोटल फिक्स कस्ट र टोटल भेराइबल कस्टलाई जोडेपछि टोटल कस्ट आउँछ। यसलाई यसरी यो नभनिकन total cost is the summation of total fixed cost and total variable cost भन्दा पनि हुन्छ। अब यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि total cost is defined as the total monetary expenditure incurred by the producer for the production of the commodity. त्यही हो, एउटा वस्तु उत्पादन गर्दाखेरि लागेको सम्पूर्ण के अरे लगानी अथवा खर्च नै टोटल कस्ट हो। अब average fixed cost. Average fixed cost भनेको चाहिँ कस्तो भन्दाखेरि फेरि सजिलो छ है। अब एभरेज फिक्स कस्ट भनेको चाहिँ यो के हो भन्दाखेरि total variable cost divided by quantity गरिदिने। कति सजिलो। The total average fixed cost is obtained by the dividing the total fixed cost. ए, यहाँ फिक्स भनेपछि यहाँ भेराइबल लेखिएछ है, यहाँ फिक्स नै हुन्छ। Total fixed cost by the level of output. अनि यहाँ भेराइबलमा चाहिँ यहाँ भी हुन्थ्यो, जस्तै कि टिभिसी बाई क्वान्टिटी, होइन? Total variable cost. Total variable cost is obtained by the dividing the total variable cost with the corresponding of the output. अब हेरौँ, एभरेज टोटल कस्ट भनेको के भन्दाखेरि total cost divided by average cost is equal to average total cost. The average total cost is obtained by the dividing the total cost by the corresponding level of output. ल, अब अर्को हेरौँ, price determination of factor of production. अब डिफ्लासन भनेको के भन्दाखेरि कहिलेकाहीँ बजारमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ इन्फ्लासन हुन्छ, कहिलेकाहीँ डिफ्लासन हुन्छ, होइन? अब डिफ्लासन भनेको के भन्दाखेरि यो भनेको चाहिँ पैसा चाहिँ धेरै हुनु अनि सामान चाहिँ वस्तु चाहिँ थोरै हुनु भनेपछि वस्तुको सामान त धेरै के अरे बढ्ने भयो, त्यही हो। Falls in the price level or rise in the purchasing power of money. अब हामी सबै मान्छेसँग चाहिँ लाख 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 छ अनि सामानहरू चाहिँ के अरे जस्तो कि चाउचाउहरूको सप्लाई चाहिँ थोरै छ भने अब त्यसलाई त हामी के अरे 50,000 60,000 हाल्न सक्यौँ नि, हो त्यही हो। त्यही भएर अब तपाईँले हेर्नुहुन्छ भने यो के अरे अब त्यस्तो छ, होइन? अब इन्फ्लासन भनेको चाहिँ ठ्याक्कै उल्टो, के अरे पैसा चाहिँ थोरै हुनु अनि त्यस पछाडि वस्तु चाहिँ धेरै हुनु। Rise in the general price level or the falls in the purchasing power of money. अब remittance of money. Remittance of money भनेको चाहिँ के हो भन्दाखेरि transfer of money from one place to another by help of the bank and any other financial institution. पैसा आवाज जावज गर्ने क्रियाकलापलाई नै रेमिटेन्स अफ the money. अब letter of credit, a document which is issued by the bank behalf of the customer which guarantee payment by the bank check draw by the customer. Bank चाहिँ के बस्दिएको भन्दाखेरि धितोमा बस्दिएको भन्ने कुरा बुझ्नु पर्यो। यसले तिरेन भने म तिर्छु भन्ने खालको कुरा गरिदिएको क्या, ब्याङ्कले चाहिँ अरू मान्छेलाई विश्वास दिलाइदिएको। अब मोनिटरी पोलिसी। मोनिटरी पोलिसी भनेको चाहिँ के भन्दाखेरि यो भनेको चाहिँ के अरे सेन्ट्रल ब्याङ्कको एउटा पोलिसी हो जुनले चाहिँ मनी सप्लाईलाई कन्ट्रोल गर्छ। Monetary policy is the setting of the money supply by the policy makers in the central bank.
अब credit creation, it is the process by which bank create money through lending। केही सामान राखेर पैसा दिने हो, त्यसलाई चाहिँ क्रेडिट क्रिएसन भनिन्छ। अब डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो भन्दाखेरि, if the impact and incidence of the tax falls on the same person, it is called direct tax। Direct tax भनेको चाहिँ कस्तो भन्दाखेरि सिधै हामीले सरकारलाई बुझाउने, जस्तै कि इन्कम ट्याक्स भयो, होइन? अनि त्यस पछाडि त्यस्तै त्यस्तै विभिन्न ट्याक्सहरू। अब इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ इन्डाइरेक्टली तिरिने, जस्तै कि गुड्सहरू पर्चेस गर्दा ओर्दा पैसा हामीले इन्डाइरेक्ट तरिकाले तिरिराखेको हुन्छौँ। When the impact of the tax falls on one person and incidence of tax is shift to another, it is called indirect tax। Budget। Budget भनेको चाहिँ के हो भन्दाखेरि, बजेट भनेको चाहिँ के भन्दाखेरि एक वर्षभित्र यो यो गर्ने भन्ने खालको तरिकाले बनाएको, छुट्याएको पैसा। The term budget refers to the statement of the financial plan for the given period relating to the income and the expenditure, होइन? अब process of budget formation in Nepal। नेपालमा बजेट फर्मेसन कसरी हुन्छ? सुरुमा भनेको estimation of the overall expenditure, कति छ खर्च हेर्ने, प्रायोरिटी इस्टाब्लिसमेन्ट गर्ने, प्रोजेक्ट प्रिपेरेसन गर्ने, selection of project and submission, preparation of final budget, अनि त्यस पछाडि अथोराइजेसन एन्ड एक्जिक्युसन। अब इन्टरनेसनल ट्रेड। इन्टरनेसनल ट्रेड भनेको चाहिँ के भन्दाखेरि दुईवटा देश बिचको के अरे सामानहरू बेच्ने किन्ने गर्ने कार्यक्रम अथवा कार्य, होइन? त्यसरी बुझौँ अहिलेलाई, होइन? International trade is the sales and purchase of goods and services between the people of different country, होइन? डिफ्रेन्ट कन्ट्री बिच सामान बेच्ने किन्ने काम हो। त्यति त हो, यति त फ्याट्टै आइहाल्छ नि। अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के छ भन्दाखेरि नेपालको केसमा चाहिँ यो ट्रेड घाटामा गइरहेको छ, यसलाई कसरी के अरे बढाउन सकिन्छ त? जस्तै कि नेपाल भनेको अब हाम्रो एग्रिकल्चरल कन्ट्री हो, अनि त्यस पछाडि यो विश्वकै के अरे जलस्रोतको दोस्रो धनी देश हो भनेको छ। त्यसबाट हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गरियो भनेपछि development of agriculture and hydro electricity, अनि reducing the cost of production, वस्तु बनाउनेको खर्च घटाइयो भने के हुन्छ भन्दाखेरि त्यो वस्तुलाई अलिक बढी पैसामा बेच्न सक्यो, होइन? अब पोभर्टी। पोभर्टी भनेको चाहिँ के हो भन्दाखेरि पोभर्टी भनेको गरिबी। कस्तो भन्दाखेरि poverty is defined as the inability to attain a maximum minimum standard of living भनेको चाहिँ कस्तो, खाना बस्न लाउनै नसक्ने अवस्थालाई गरिबी भनियो। गरिबी पनि दुई खालको हुन्छ, के के भन्दाखेरि एब्सोल्युट पोभर्टी र रिलेटिभ पोभर्टी। एब्सोल्युट पोभर्टी भनेको चाहिँ जो चाहिँ वास्तविक गरिब छन्, जस्तै गरिब छन्, जसले चाहिँ बेसिक निड्सहरू नै पुरा गर्न सक्दैनन्, लुगा कपडाहरू नै। Absolute poverty is the situation of the inability to fulfill the basic need of the people or inability to attain a minimum standard of living, होइन? अब रिलेटिभ पोभर्टी भनेको चाहिँ के हो भन्दाखेरि अब समाजमा यदि तपाईँ र म भयौँ, तपाईँ र म भन्दाखेरि अलिकति तपाईँ मभन्दा धनी हुनुहुन्छ भने पनि म गरिब भएँ क्या, त्यो हो के। अब जस्तै कि relative poverty is the situation in which a person has enough income to sustain the life, but the income and the living standard are low compare to the rest of the community अथवा कोमोडिटी भनेको छ, होइन? अरू व्यक्तिभन्दा आफूलाई तुलना गरेर गरिब भएको। अब बेरोजगारी। बेरोजगारी भनेको चाहिँ के हो भन्दाखेरि unemployment is defined as the non availability of job for people able and willing to work at existing wage rate। अब बजारमा अब यति के अरे एक घन्टा गरेको 500 रुपियाँ छ भने त्यतिमै काम गर्छु भन्दा पनि अनि काम गर्न सबै शक्त छ भने पनि काम नपाएको अवस्थालाई चाहिँ के भनिन्छ? ल है त साथीहरू, आज चाहिँ हामी एक च्याप्टर 9को यो poverty, inequality, unemployment and human रिसोर्सेसको पनि क्वेसनहरू हेरिहालौँ है। यो चाहिँ पुरै च्याप्टर रिभाइज नै हुने गरी मैले बनाएको छु। पोभर्टी। पोभर्टी भनेको चाहिँ के हो भन्दाखेरि पोभर्टी भनेको गरिबी, यस्तो कन्डिसन जहाँनिर चाहिँ मान्छेले आफ्नो बेसिक निडहरू फुलफिल गर्न सक्दैन, जस्तै कि हाउसिङ, अनि त्यस पछाडि एजुकेसन, क्लोथ एन्ड हेल्थ, होइन? अब पोभर्टी चाहिँ जम्मा दुई खालको हुँदो रहेछ। कस्तो भन्दाखेरि एउटा भनेको एब्सोल्युट, अर्को भनेको रिलेटेबल। जस्तै कि एब्सोल्युट भनेको चाहिँ कस्तो भन्दाखेरि जसले चाहिँ आफ्नो बेसिक मिनिमम नै के अरे मिनिमम बेसिक निड नै मिट गर्न सक्दैन। रिलेटिभ पोभर्टी भनेको कस्तो भन्दाखेरि जसको चाहिँ कम्पेयर गर्ने हो भने समाजको अरू मान्छेभन्दा अलिक गरिब। इक्जाम्पल हेर्दाखेरि एब्सोल्युट पोभर्टी भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसले चाहिँ खानेकुरा पनि किन्न सक्दैन। रिलेटिभ पोभर्टीले चाहिँ समाजको अरू व्यक्तिभन्दा गरिब हुन्छ। अब क्यारेक्टरिस्टिक अफ पुवर। पुवरको के हुन्छ त क्यारेक्टरिस्टिक भन्दाखेरि, कस्तो हुन्छ त उसको विशेषता भन्दाखेरि लो इन्कम हुन्छ, पुवर हेल्थ हुन्छ, लो एजुकेसन हुन्छ, अनइम्प्लोइमेन्ट हुन्छ, पुवर हाउसिङ हुन्छ, अपर्च्युनिटी पाउँदैन, त्यही कुरा।
अब नेपालमा गरिबी बढ्नुको कारण के हो भन्दाखेरि यिनै कारण हुन्, जस्तै कि बेरोजगारी, अनि त्यस पछाडि low economical development, rapid population growth, illiteracy and lack of skill, unequal distribution of income, political instability, dependency on agriculture हो। अब यसलाई घटाउनलाई के गर्ने भन्दाखेरि यही कुरालाई सुधार्ने, जस्तै कि इन्क्रिज इम्प्लोइमेन्ट अपर्च्युनिटी, अवसरहरू बढाउने, एजुकेसनमा सुधार गर्ने, स्किलमा सुधार गर्ने, इन्डस्ट्रीहरू डेभलप गर्ने, पपुलेसन जनसङ्ख्या वृद्धि रोक्ने, अनि त्यस पछाडि सबैलाई बराबरी तलबहरू दिने, इन्कम डिस्ट्रिब्युसन अफ इन्कम, अनि त्यस पछाडि राम्रो सरकारको पोलिसीहरू ल्याउने। अब असमानता, इनइक्वालिटी। इनइक्वालिटी भनेको चाहिँ के हो भन्दाखेरि वर्डमै छ इनइक्वालिटी, भेदभाव। Inequality means the unequal distribution of income, wealth or the opportunity among people, होइन। इक्जाम्पल हेर्ने हो भने some people are very rich while other are very poor, होइन, त्यही हो। अब यसको इनइक्वालिटी हुनुको कारण के भन्दाखेरि कोहीसँग धेरै ल्यान्ड छ, कोहीसँग थोरै छ, unequal land ownership, difference in education, अनि त्यस पछाडि डिस्क्रिमिनेसन, जस्तै कि भेदभाव अझै पनि छ, अनि अनइक्वल एक्सेस अफ अपर्च्युनिटी, गाउँका मान्छेहरूलाई अपर्च्युनिटीको बारेमा थाहै हुँदैन, के अरे यहाँ यस्तो काम खुलेको छ है भन्ने कुराको अझै इन्फर्मेसन पुग्दैन। इकोनोमिकल पोलिसी फेभरिङ रिच, होइन, धनीलाई हेरेर अथवा उसलाई हेरेर रुल्सहरू चाहिँ बनाइने, उसको फेभरमा चाहिँ हुने। अब त्यस पछाडि यो इनइक्वालिटीलाई यो के अरे यो इनइक्वालिटीलाई चाहिँ कसरी घटाउने भन्दाखेरि इनइक्वालिटीलाई घटाउनको लागि एजुकेसन अपर्च्युनिटी सबैलाई इक्वल बाँड्नु पर्यो, फेयर वेजेस गर्नु पर्यो, अनि सबैलाई बराबरी ट्याक्स तिराउनु पर्यो, रिच पे मोर ट्याक्स, होइन, ए बराबरी भन्दा पनि रिस्क लाएर जसले बढी कमाउँछ उसलाई धेरै पैसा तिर्न लाउनु पर्यो, ल्यान्डलाई रिफर्म गर्नु पर्यो, सोसल प्रोग्रामहरू लन्च गर्नु पर्यो। अब बेरोजगारी भनेको एउटा यस्तो अवस्था हो जहाँनिर चाहिँ मानिस काम गर्न सक्दा सक्दै र बजारले दिएको पैसामै काम गर्छु भन्दा पनि काम नपाउने अवस्थालाई बेरोजगारी भनिन्छ। टाइप भनेको सिजनल, डिस्गस, स्ट्रक्चरल, ओपन भइहाल्यो, होइन। सिजनल भनेको कस्तो भन्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि यदि सिजनल जस्तै कि बरफवालाको इक्जाम्पल हेरौँ, जस्तै कि बरफ बेच्ने मान्छेले गर्मीमा त बेच्छ तर जाडोमा ऊ के अरे बेरोजगारी हुन्छ, हो त्यस्तै हो, होइन। अनि त्यस पछाडि स्ट्रक्चरल भनेको अब काम नमिल्नु, डक्टर पढेको छ अनि त्यस पछाडि यता काम फार्मरको गर्नु परेको छ, होइन। अनि त्यस पछाडि ओपन भनेको त कामै के अरे जबै नभएको। अब यो बेरोजगारी हुनु नेपालमा कारण, मेन कारण के हो भन्दाखेरि जनसङ्ख्याले गर्दा हो, ऱ्यापिड पपुलेसन ग्रोथ, अनि त्यस पछाडि ल्याक इन इन्डस्ट्री, इन्डस्ट्री नै छैन, अनि टेक्निकल स्किल छैन। अहिले टेक्निकल युगमा अथवा यो के अरे साइन्स एन्ड टेक्नोलोजीको जमाना टेक्निकल स्किल भएन भने जब पाइँदैन। अनि स्लो इकोनोमिकल ग्रोथ, होइन, ग्रोथ राम्रो छैन, इकोनोमिकल ग्रोथ स्लो छ। डिपेन्डेन्सी अन एग्रिकल्चर, एग्रिकल्चर पनि ट्रेडिसनल वेमा छ डिपेन्डेन्सी, होइन। अब यिनै कुराहरूलाई कसरी घटाउने भन्दाखेरि इन्डस्ट्रीहरू डेभलप गर्ने, टेक्निकल एजुकेसन दिने, स्किल ट्रेनिङ प्रोग्रामहरू लन्च गर्ने, होइन। अनि त्यस पछाडि एग्रिकल्चरहरूलाई डेभलप गर्ने, टुरिज्मलाई गर्ने। अब ह्युमन रिसोर्सेस भनेको चाहिँ के हो भन्दाखेरि ह्युमन रिसोर्सेस भनेको चाहिँ कस्तो भन्दाखेरि people who contribute to economical development through their skill and knowledge, व्यक्तिहरू जसले चाहिँ आफ्नो क्षमताले देशको विकास उन्नतिको लागि योगदान पुर्याउँछन्, जस्तै कि टिचर, डक्टर, इन्जिनियर, फार्मर भइहाल्यो। अब इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि important of the human resources in development, जस्तै कि यिनीहरू भयो भने के हुन्छ त भन्दाखेरि प्रोडक्टिभिटी बढ्छ, इनोभेसन बढ्छ, अनि त्यस पछाडि राम्रो इकोनोमिकल ग्रोथ हुन्छ, नेचुरल रिसोर्सेसहरूको युज हुन्छ, इन्क्रिज इन नेसनल इन्कमको वृद्धि हुन्छ। अनि ह्युमन डेभलपमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि human development means the improving people quality of life, व्यक्तिको जीवनस्तर सुधार गर्नु। जस्तै कि it includes, के के इन्क्लुड गर्छ भन्दा education, health, income, living standard। अनि ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि यही कुरालाई इन्डेक्स टेबलमा देखाउने अथवा यसलाई चाहिँ कसरी कन्ट्री कतिको डेभलप भएको छ भनेर कसरी थाहा पाउने भन्दाखेरि कुरा हो। जस्तै कि यो कसरी थाहा हुन्छ भन्दाखेरि human development index means the measures of the country development based on three indicators, जस्तै कि इन्डिकेटर्स हेल्थ, एजुकेसन, इन्कम भयो, होइन। हेल्थमा के के पर्छ भन्दाखेरि लाइफ एक्सपेक्टेन्सी, कति वर्ष बाँच्छ, इलिट्रेसी एन्ड स्कुलिङ, जस्तै कि एजुकेसनमा कतिजना मान्छे शिक्षित छन्, कति स्कुल जाँदैछन्, अनि इन्कम लिभिङ स्ट्यान्डर्ड कस्तो छ भन्ने कुरा हो। यदि हाई एचडिआई भयो भने बेटर डेभलपमेन्ट भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि नेपालको सिचुएसन अफ पपुलेसन सिचुएसन नेपालमा कस्तो छ भन्दाखेरि पपुलेसनको साइज भनेको हाम्रो 30 मिलियन एप्रोक्स छ, होइन। कम्पोजिसन कसरी डिभाइड गरेको छ भन्दाखेरि एज, जेन्डर र अकुपेसनमा छ।
अनि त्यस पछाडि डिस्ट्रिब्युसन भयो, तराईमा धेरै छ, लेस पपुलेसन हिमालयनमा छ। अनि पपुलेसन ग्रोथ के छ भन्दाखेरि slowly decreasing but still increasing, decreasing रेटमा, घट्दो रेटमा बढिरहेको छ। किन भन्दाखेरि better health service, higher birth rate in past, होइन? अब वुमन डेभलपमेन्ट इन्डेक्स भनेको चाहिँ के भन्दाखेरि अघि यो भनेको चाहिँ महिलाहरूको चाहिँ डेभलपमेन्ट इन्डेक्स देखाउने हो। जस्तै कि it means human development and gender equality, कतिको जेन्डर इक्वालिटी छ, भेदभाव छ कि छैन त छोरी मान्छे र छोरा मान्छेमा भन्ने कुरा। इन्डिकेटर्स भनेको के भन्दाखेरि महिलाहरूको शिक्षाको अवस्था कस्तो छ, हेल्थको अवस्था कस्तो छ, इकोनोमिक पार्टिसिपेसन कस्तो छ, सोसल एक्टिभिटिजहरूमा कतिको इन्भल्भ छ, पोलिटिकल पार्टिसिपेसन कस्तो छ भन्ने कुराहरू नै पर्छ। अनि अब यो के अरे एब्सोल्युट र रिलेटिभ प्रोपर्टीको डिफ्रेन्स हेर्ने हो भने एब्सोल्युट प्रोपर्टीले भनेको बेसिक निड पनि पुरा गर्न सक्दैन, यो चाहिँ कम्पेयर टु ओदर अरूभन्दा गरिब हुन्छ। अनि यसले चाहिँ सर्भाइभलमा फोकस गर्छ भने यसले इनइक्वालिटीमा, किनकि कोही इक्वालिटीमा त सबै बराबर हुनुपर्छ, तर यहाँनिर चाहिँ कोही धनी कोही गरिब त भयो हो, यसले चाहिँ इनइक्वालिटीमा फोकस गर्छ। अनि यो भनेको चाहिँ डेभलपिङ कन्ट्री जस्तै कि नेपाल, इन्डियाहरूमा सामान्यतया भेटिहालिन्छ। अनि यो चाहिँ डेभलप कन्ट्रीमा पनि कोही अरूभन्दा कोहीभन्दा कोही कम त भइहाल्छ, घटी बढी त भइहाल्छ हो, यही कुराहरू लेख्ने हो।